सही कुरा त्यही एउटा थालमा हालेर यसरी मुछ्यो अरे बाउले त। यसरी फर फर मुछेर त दुई तिन गाँस चम्र्याङ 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 खाएर त अलक्क बाउ उठेर कलौला लिएर कोब्रा पानी धुनु गयो अरे, हात धुनु गयो अरे। हात धुनु गयो अरे। त्यहाँदेखि त अब दाइ दाइ तिम्रो राख, तिम्रो थालमा म भात खान्छु भन्यो आमाले। बाउले पनि त्यस्तो आन्सर गर्यो, सुनिहाल्यो, गुरुलाई बुझिन भनेर उसले बुझिहाल्यो। त्यहाँबाट त के छ र जो न थाल नानी भनेर आमा र मामाले त्यसो भने अरे। आमा त यो भैँसी कुखुरा बाख्रा खाने हो, जुठो कसरी खाँदैन, यो आङ त ढक्क भयो भन्दा आमाले कुरा गर्यो। कुरा गर्यो, त्यहाँ आमा यसै गरेर बस्यो अरे, त्यो भात खानुलाई गाह्रो भयो। हाम्रो बाउ त त्यही नै आयु गरेको कुरा बाजेले वा मामा र ठुलो मामा भएर म काठमाडौँमा जन्मेँ अरे। मामा र बाजे भएर त्यसरी पुर्याउनु गएको बाउलाई। त्यहाँबाट म काठमाडौँमा जन्मेँ अरे। अनि त ठुलो भाइ, सानो बहिनी यहाँ जन्मिएको भने हाम्रो आमाको कुरा गर्यो भने यो हो। त्यहाँबाट हाम्रो बाउ र मामा यसरी जोडातोडा बसेर खानु, जेठन तपाईँ खानुहोस् भने अरे बाउले। जेठन तपाईँ खानु। जेठान खाटमा बसेर, जेठान यो काठको बोक्रा यो काठमा टाँस्छ कि अर्को काठमा गएर टाँस्छ कि लु भन्नुहोस् त जेठान भन्यो अरे। बाउले कुरा त्यस्तो छ भएको। यो कुकाठको बोक्रा यही कुकाठमा बस्छ कि।